साथीहरू, मैले चाहिँ यहाँ रेड बुल अनि दुईटा समोसा लिइसकेको छु। समोसाको स्वाद चाहिँ हाम्रो नेपालको जस्तो छैन हैन। यो रेड बुलको स्वाद चाहिँ बिल्कुल हाम्रो नेपालको जस्तो छ। रेड बुलको स्वादमा चाहिँ बिल्कुल फरक छैन, किनकि यसको स्वाद त फरक हुने नै भएन। हेलो हेलो साथीहरू, आरामै हुनुहुन्छ होला तपाईँहरू पनि। आज तपाईँहरूको माझमा मैले केही समयपछि सेसेल्सको चाहिँ पूर्वी अफ्रिकामा रहेको सेसेल्स देशको चाहिँ माहे आइल्यान्डबाट आज यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला यो मेरो च्यानललाई। आज पूर्वी अफ्रिकाको सेसेल्स देशको चाहिँ वातावरण, सेसेल्स देशको चाहिँ यो प्रोभिडान्स भन्ने सिटी, माहे आइल्यान्डको प्रोभिडान्स भन्ने सिटीबाट तपाईँहरूको माझमा धेरै समयपछि साथीहरू यसरी महिनामा एकचोटि सहर गाउँबाट एकदमै सेसेल्सको चाहिँ म त गाउँमा बस्छु, तपाईँहरूलाई थाहा छँदैछ। अनि एकपटक चाहिँ यसरी झर्न पाइन्छ सेसेल्सको चाहिँ प्रोभिडान्स भन्ने यो सिटीमा। र चाहिँ यति बेला हामी झरेर यसो घुमघाम गर्ने र चाहिँ आफ्नो रासनहरू किन्नेदेखि लिएर सबै कामहरू भ्याउनु पर्ने हुन्छ। एकदम मजाको ठाउँ छ सेसेल्स। मैले आज तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु सेसेल्सको प्रोभिडान्स सिटी। मैले मार्केटभित्र छु र चाहिँ यहाँ सामानहरू केही म लिनेछु र मलाई चाहिने सामानहरू यसरी भट्टाभट हालिरहेको छु। यस्तै छ मार्केटमा चाहिँ, अब मार्केटमा पाइने आइटमहरू हरेक आइटम चाहिँ मिलाएर राखिएको छ। यदि तपाईँहरूलाई चप्पल जुत्ताहरू चाहियो भने पनि छ, हेर्न सक्नुहुन्छ। तेलको आइटम यतापट्टि छ। यो चाहिँ तपाईँको फ्रोजन आइटम कि के भन्छ नि, त्यो डिप फ्रिजमा राख्ने खालको चाहिँ, एकदमै चिसो ठाउँमा राख्ने खालको। मैले यहाँबाट एउटा यो कुखुराको पाङ्रा यो उठाएँ र अस्ति मासुहरू केही लगेको छ, अब केही अलिअलि मासुहरू। अनि मलाई विशेष यो चाहिन्छ। यो चाहिँ यस्तै कोपीको, फुलकोपीको, गाजरको चाहिँ बोडीको टुक्राहरू हुन्छ होइन। यो तरकारी लानुपर्ने छ, यो 8-10 प्याक लानेछु म। र चाहिँ कुखुराको मासु म यो एक प्याक लानेछु। कुखुराको मासु ससानो काटेको हुन्छ, यसरी टुक्रा टुक्रा बनाएर यो एक प्याक लानेछु। किनकि अब ताजा तरकारी लग्यो भने चाहिँ बिग्रिहाल्छ कि, त्यही भएर यस्तो लगेर चाहिँ धेरै समयसम्म टिक्छ यो चाहिँ। अनि यो फुलकोपीको टुक्रा पनि लान्छु म। यहाँनिर बिस्कुट्सको आइटममा चाहिँ केक हेर्न सक्नुहुन्छ, गजबको हुन्छ यो। यो दुईटा उठाएँ मैले। यो केक भइहाल्यो होइन। बिस्कुट्सको आइटम केकहरू छ होइन। यहाँ तपाईँहरूलाई चाहियो भने मिल्क पाउडरहरू, दुध पाउडरहरू छ।
बच्चाहरूको लागि खेलौना पनि छ, मजा मजाको। मेरो छोरोलाई काम लाग्ने रहेछ यो खेलौना, रिमोटवाला हो क्या अरे। सबै सामानहरू छ। यहाँ स्याउहरू हो, धनियाँहरू हो, यहाँ दहीको आइटम छ र यहाँ सागहरू ताजा, यता खुर्सानी। यो मकैको आइटम हो, यो पालि मकै भुटेर खाइन्छ। मकै छ, चना छ, बदामहरू छ। सामान मैले यति बनाएको छु, रासन हो यो चाहिँ महिनाभरिको। साथीहरू, मैले चाहिँ यहाँ रेड बुल अनि दुईटा समोसा लिइसकेको छु। अब आज यसो ब्रेकफास्ट गरेर म खाजा खाएर फर्किनेछु फेरि। यो समोसाको स्वाद चाहिँ हाम्रो नेपालको समोसाको जस्तो छैन, अलिक फरकै छ। समोसाको स्वाद चाहिँ हाम्रो नेपालको जस्तो छैन होइन। यो रेड बुलको स्वाद चाहिँ बिल्कुल हाम्रो नेपालको जस्तो छ। रेड बुलको स्वादमा चाहिँ बिल्कुल फरक छैन, किनकि यसको स्वाद त फरक हुने नै भएन।